डिसेम्बर 20, 21, 22मा हामीले आयोजना गरेको नेपाल प्लास्टिक प्याक प्रिन्ट तथा नेपाल Pharma and Health International Expo चाहिँ आज अन्तिम दिन हाम्रो सकिएको छ। यो प्रदर्शनीमा चाहिँ नि गएको 3 दिनमा लगभग 28,000 जनाले अवलोकन गर्नुभएको छ र यो अवलोकन गर्नेहरूमा पनि म्याक्सिमम मान्छेहरू चाहिँ नि हजुरको यो इन्डस्ट्रीसँग रिलेटेड उद्यमीहरू, व्यवसायीहरू जो चाहिँ यो क्षेत्रमा केही काम गरिरहनु भएको छ उहाँहरूको धेरै सहभागिता रहेको छ। अनि यसमा चाहिँ हामीहरूको अहिले यहाँ नेपाल बाहेक भारत, चीन, बङ्गलादेशबाट आउनुभएका कम्पनीहरूको पनि हामीले फिडब्याक लिँदाखेरि चाहिँ नि उहाँहरूले नेपाललाई चाहिँ एउटा इमर्जिङ मार्केटको रूपमा लिएर यसमा चाहिँ अहिले धेरै पोटेन्सियल छ। सो यस्तो एक्जिबिसनले गर्दाखेरि हामीलाई पनि नेपालको मार्केटसँग कनेक्ट गर्नलाई सजिलो भयो र यहाँ आएर चाहिँ हामीले पनि नयाँ डिलरसिप, डिस्ट्रिब्युटरसिप, यहाँ हाम्रो टेक्नोलोजी देखाउने एउटा अवसर पायौँ र नेक्स्ट एडिसनहरूमा पनि फ्युचरमा पनि हामी आउँछौँ, किनभने नेपालको मार्केट भनेको अहिले ग्रो हुँदै जाँदाखेरि यसमा अरू पनि अपर्च्युनिटीहरू थपिन्छ भनेर उहाँले पनि विश्वास लिनुभएको छ। र हामीले चाहिँ यहाँ अवलोकनकर्ताहरूसँग कुरा गर्दाखेरि चाहिँ नि जुन हिसाबमा नेपालबाट हाम्रो नेपाली दाजुभाइहरू यो इन्डस्ट्रीमा काम गरिरहनुभएका साथीहरू चाहिँ नि विदेशी पैसा खर्च गरी गरी विदेशमा गएर यस्ता एक्जिबिसनहरू भ्रमण गर्न जुन जानुहुन्थ्यो ती कम्पनीहरूलाई चाहिँ एउटै छानामुनि ल्याएर नेपालमै ल्याएर हामीले चाहिँ यसरी प्रदर्शनी आयोजना गर्दाखेरि चाहिँ नि उहाँहरूलाई धेरै सहज भएको र अन्तर्राष्ट्रिय स्तरका सामग्री टेक्नोलोजीहरू नेपालमै हेर्न पाएको हुँदाखेरि चाहिँ नि इभन नेपाललाई इकोनोमिकली पनि यसले हेल्प भएको छ भन्ने कुराहरू उहाँबाट आएको छ। र यो प्रदर्शनीमा 3 दिनसम्म आएर भ्रमण गर्नुहुने तथा यहाँ सहभागी हुने सबैजनालाई हामी आयोजकको तर्फबाट धन्यवाद भन्न चाहन्छु।